रवि लामिछानेलाई जेलबाट छुटाउन झलनाथ खनाल र बालेन शाहले हजारौं कार्यकर्ता बोकेर हस्ताक्षर गरे। काङ्ग्रेस एमाले छोड्दै दर्जनौं सांसदहरू राजसभामा प्रवेश। यो देखेर आत्तिए ओली र देउबा, दुवैजनाको मुटु हल्लियो। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेलाई छुटाउन झलनाथ खनाल र बालेन शाहले हजारौं कार्यकर्ता बोकेर हस्ताक्षर गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, यति बेला पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई छुटाउन राज्यले गरेको राजनीतिक प्रतिशोध हटाउन झलनाथ खनाल र बालेन शाहले हजारौं कार्यकर्ता बोकेर यति बेला हस्ताक्षर समेत गरेको पाइएको छ भने काङ्ग्रेस एमाले छाड्दै दर्जनौं सांसदहरू राजसभा प्रवेश हुन थालेपछि ओली र देउबा आत्तिन थालेको र दुवैजनाको मुटु नै काँप्न थालेको यति बेला बताइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि राज्यले ज्यादती गरेको समेत बताएका छन् भने उनले राज्यले रविमाथि ठूलो रूपमा राजनीतिक प्रतिशोध भएको समेत दावी गरेका छन्। यो दावी गर्दै हस्ताक्षर अभियानमा सहभागी भएर एकबद्धता समेत जनाएका छन् भने चीनको भ्रमण सकेर स्वदेश फर्केका उनले सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो समेत भनेको बताएका हुन्। उनले रविले गल्ती र कमजोरी गरेको छैन भन्न आफूले नसक्ने समेत बताएका छन्। तर पनि लामिछानेमाथि यो वा त्यो गल्ती छ भयो भन्नेको नाममा राज्यले ज्यादती गरिरहेको उनको आरोप समेत रहेको छ भने यति बेला रवि लामिछानेलाई साथ सपोर्ट दिन उनी चीन भ्रमणबाट छिटै नै फर्किएर रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरेको हस्ताक्षर अभियानमा सहभागी भएर उनले एकबद्धता जनाएर समेत त्यहाँ समेत हस्ताक्षर समेत गरेको पाएको छ। मलाई पनि के लाग्छ भने रवि लामिछानेले गल्ती कमजोरी गरेको छैन भनेर म कसरी पुष्टि गरौँ, तर रवि लामिछानेमाथि यो वा त्यो गल्ती भयो भन्नेको नाममा राज्यले ज्यादती गरिरहेको छ भन्दै झलनाथ खनालले प्रश्न पारेका छन्। झलनाथ खनालले त्यो सँगै थपेका छन्, एउटा निडर व्यक्ति, एउटा स्वतन्त्र व्यक्ति, स्वच्छ तरिकाले भ्रष्टाचारको व्यक्तित्व हटाउँछु भनेर लागेको व्यक्ति, देश विकास उन्नति प्रगतिको बाटोमा लगेर अगाडि बढ्छु भनेको उठेको व्यक्तिलाई बिना कारण राजनीतिक प्रतिशोध साधेर 4-5 वटा मुद्दा लगाएर उनीमाथि ठूलो चलखेल समेत र षड्यन्त्र समेत भइरहेको झलनाथ खनालले प्रश्न पारेका हुन्। रविमाथि अहिलेको सरकारले गरेको राजनीतिक प्रतिशोध सबै बताउँदै जनतामाझ पनि आह्वान गरेका छन् र झलनाथ खनालले भनेका छन्, रवि लामिछानेको पक्षमा अहिले जनता पनि विभिन्न तरिकाबाट उठ्न तथा उनलाई साथ दिन सपोर्ट दिन सबैले सहयोग गर्नुपर्छ भन्दै यति बेला आह्वान समेत गरेका छन् भनी उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको पक्षमा हामी सधैँ नै उभिनेछौँ, उनलाई साथ सपोर्ट पर्दा हामी दुःख सुख पर्दा बेलामा हामी सधैँ सहभागी हुनेछौँ भन्दै आह्वान पनि गरेको बताएका हुन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साधेको बताएका छन्। उनले नेपालमा शक्ति पृथकीकरणको सिद्धान्त परिपक्व नभएकाले अदालतको निर्णय कार्यपालिकाबाट प्रभावित भएको देखिने टिप्पणी समेत गरेका छन्। राजसभाको केन्द्रीय कार्यालय वनस्थली पुगेर लामिछानेको पक्षमा जारी हस्ताक्षर अभियानमा सहभागी हुँदै बालेन शाहले राज्यले निषेधको राजनीति गर्न नहुने बताएका छन् भने राजसभा सभापति रवि लामिछानेलाई प्रहरीले प्रथम पटक गिरफ्तार गर्दा नै उहाँमाथि एक दिन राजनीतिक प्रतिशोध भयो भन्ने नै मैले नै पहिले नै प्रश्न पारेको थिएँ भन्दै उहाँले बताउनु भएको छ। अहिलेको सरकारलाई म यस्तो निष्ठापूर्ण बताउन चाहन्छु, अहिलेको सरकारले आफ्ना नेता कार्यकर्ताहरूले गरेको अपराधलाई बचाउने काम गरेको छ। अरू दल प्रतिपक्ष लगायत राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विभिन्न कार्यकर्ताहरूलाई अहिलेको सरकारले गरेको राजनीतिक प्रतिशोध हटाउन यसैगरी बालेन शाहले आह्वान समेत गर्न थालेका छन् भने विभिन्न नेता तथा कार्यकर्ताहरू लगायत जनताहरूमाझ पनि बालेनले रवि लामिछानेको पक्षमा उभिएर हस्ताक्षर अभियानमा सहभागी भएर हस्ताक्षर गर्न समेत आह्वान गरेको पनि बताएका छन्। बालेनले रवि लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा सधैँ नै उभिने पनि बताएका छन् भने हस्ताक्षर अभियानले अदालतको निर्णय नभई राज्यले मनपरी गर्न नहुने र यदि अदालतको निर्णय कतैबाट प्रभावित भएको छ भने त्यसलाई सच्याउनुपर्छ भन्ने सन्देश दिनका लागि भएको स्पष्ट पारेको पनि बालेनले बताएका छन्। आफ्नो पार्टी लगायत विभिन्न पार्टीका कार्यकर्ताहरूमाथि अहिले लागेको आरोप र उनीहरूको अपराध लुकाउनका लागि अहिलेको सरकारले ठूलो चलखेल समेत गरिरहेको छ भने अहिलेको सरकारले ठूलो षड्यन्त्रसँगै अहिलेको सरकारले केही पनि गर्न सकेको छैन। जसको स्वच्छ पार्टी छ, जसको पार्टीमा कुनै पनि प्रकारको अपराध हुँदैन, कुनै पनि प्रकारको भ्रष्टाचार हुँदैन, त्यो पार्टी आफ्नो पार्टीभन्दा अगाडि बढ्न सक्छ भनेर त्यही डरले अहिलेको सरकारले यो चलखेल समेत गरिरहेको र रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर यो पार्टी सिद्ध्याउन खोजेको र पार्टी र भङ्ग भङ्ग पार्न खोजेको पनि बालेन शाहले स्पष्ट पारेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले पूर्वपक्षका लागि थुनामा रहेका सभापति रवि लामिछानेको पक्षमा जारी हस्ताक्षर अभियानलाई गाउँ गाउँसम्म पुर्याउने समेत भएको छ। केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै उसले आगामी सोमबारदेखि घरदैलो हस्ताक्षर अभियान चलाउने जानकारी समेत गराएको बताएको छ भने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका सभापति लामिछानेलाई राजनीतिक प्रतिशोध र पूर्वाग्रहका आधारमा राज्यले थुनेको दावी रासोपाले समेत गरेको छ। उनको रिहाईका लागि माग गर्दै रासोपाले असार 7 गतेदेखि अभियान सुरु गरेको छ भने रासोपाले नेपाल भारत सीमा नाकामा मुख्य बिन्दु काँकरभिट्टा, रिक्सौला, जोगनी, बलबनिया, जुनहा, गड्डा चौकी, रूपडिया लगायत विभिन्न स्थानमा पनि बसपार्क र बढी सार्वजनिक आवागमन हुने क्षेत्रमा एकबद्धता समेत डेस्क सञ्चालन गर्ने र त्यहाँ पनि हस्ताक्षर अभियान सञ्चालन गर्ने समेत जनाएको छ। उपचुनाव हुने रूपन्देही 3 का सबै 36 वटामा बुथ मार्फत अभियान सञ्चालन गर्ने जनाउँदै उसले असार 7 गते सुरु अभियानलाई कम्तीमा 100 दिनसम्म सञ्चालन गर्ने तयारी समेत भएको बताइएको छ भने पत्रकार सम्मेलनमा अभियानका संयोजक दीपक बोहराले हालसम्म 24,47,618 हजार सङ्कलन समेत भएको जानकारी पाइएको छ भने यसलाई थप्न प्रभावकारी विस्तृत बनाउन साउन 5 गतेदेखि गाउँ स्तरसम्मै अभियान चलाउने निर्णय भएको बोहराको भनाइ समेत थियो। अभियानलाई थप विस्तार गर्न 5 लाख अपिल र 2 लाख हस्ताक्षर फारम सम्बन्धित ठाउँमा पठाइएको जानकारी दिँदै उनले अभियानमा हालसम्म 59,68,000 रुपियाँ खर्च समेत भएको बताइएको छ। रासोपाले हस्ताक्षर अभियान अहिले 7 प्रदेश र अन्य 2 केन्द्रमा पनि जारी राखेको पनि बताएको छ भने हस्ताक्षर अहिले बढ्दो तरिकामा सञ्चालन समेत भएको देखिन्छ। यो देखेर काङ्ग्रेस एमालेको मुटु नै काँप्न थालेको पनि यति बेला प्रश्न पारिएको छ। त्यसैगरी अहिले देश र जनताको माया गर्ने नेता तुरुन्तै छुटुन्, न्याय दिने सबै समृद्धि जाओस्, सत्य कुराको सही छानबिन होस्, चाँडै छुट्नुहोस् आदरणीय सहकर्मी रवि लामिछानेज्यू। काजी बाबाबाट परिचित कलाकार रामचन्द्र अधिकारीले प्रार्थना गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हस्ताक्षर अभियानमा सहभागी भएका छन् भने हप्ता दिनअघि रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा पुगेर हस्ताक्षर अभियानमा सहभागी हुँदै उनले आफूहरू साथमा रहेको र अन्तिमसम्म समेत लड्ने लामिछानेलाई सन्देश समेत दिएको बताएका छन् भने उनीसँगै कलाकार राजाराम पौडेल पनि हस्ताक्षर अभियानमा सहभागी भएका थिए। सहकारी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका रवि लामिछानेलाई रासोपाले सरकारले गरेको राजनीतिक प्रतिशोध भनेको छ। यस राजनीतिक प्रतिशोध विरुद्ध रासोपाले पार्टीको तेस्रो स्थापना दिवस असार 7 गतेदेखि 3 महिना जनताको हस्ताक्षर अभियान चलाएको छ। सोही अभियानमा अहिले राजनीतिज्ञदेखि कलाकारसँगै अन्य पेसा व्यवसायका व्यक्तिहरू पनि र आम नागरिकको सहभागिता चर्को आन्दोलनमा समेत देखिएको छ। देशभित्र मात्रै होइन देश बाहिरबाट पनि अभियान सञ्चालन भएको रासोपाले जनाएको छ भने हस्ताक्षर अभियानमा एकपछि अर्को गर्दै कलाकारको सहभागिता पनि चर्को रूपमा देखिएको छ। 2 हप्ता अघि नै कलाकार रमेश उप्रेतीले रविको पक्षमा हस्ताक्षर गर्दै अहिले रविले कडा परिपक्ष दिएको र नतिजा पनि आउने बताएका छन्। अहिले रविमाथि कस्तो प्रतिशोध भएको भन्ने थाहा नभए पनि उनीमाथि प्रतिशोध नसाध्न सरकारलाई आग्रह गरेका छन्। अदालतले दिएको आदेश मान्नुपर्छ, प्रतिशोध कस्तो हो मलाई पनि थाहा भएन उनले भनेका छन्। म भन्छु सरकारले रविमाथि प्रतिशोध नदाओस्, सबैको सेवा गर्ने यो सबै मिलेर गरौँ भन्दै यति बेला उहाँले आह्वान पनि गर्नुभएको छ भने मनिषा कोइरालाले पनि राज्यले रविमाथि प्रतिशोध साधेर अन्याय गरेको भन्दै रविको पक्षमा हस्ताक्षर समेत गरिसकेकी छन्। रविको पक्षमा कलाकार विपिन कार्की, किरण केसी, अशोक शर्मा, खगेन्द्र लामिछाने लगायतले पनि हस्ताक्षर समेत गरेका छन् भने हस्ताक्षर अभियानमा लोनपोपुक राउटे समुदायका व्यक्तिहरूले समेत सहभागी भएका छन्। रविका पक्षमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि हस्ताक्षर गरेका छन् भने उनले पुराना राजनीतिक दलले नयाँ दललाई सिद्ध्याउने चेष्टा गरेको आरोप समेत लगाएका छन्। राजनीतिज्ञले भट्टराई मात्र होइन, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि पनि रविको पक्षमा देखिएका छन् भन्दै यति बेला प्रष्ट रूपमा देखिएको छ। त्यसैगरी रासोपाले हस्ताक्षर अभियान चलाएर न्यायालयलाई प्रभाव पार्न खोजिएको भन्ने आरोपको अखण्ड गर्छ। रासोपाका प्रवक्ता मनिष शाहले सरकारले लामिछानेमाथि प्रतिशोध साधेको छ हो भन्ने बुझाउनका लागि अभियान चलाएको बताएका छन्। हस्ताक्षर अभियानलाई जनताको अभिमत देखाउँछ, हाम्रो जेल माग छ, जे काम भइरहेको छ त्यसमा समर्थन जनाउन अभिमत सङ्कलन गरिरहेका छौँ। उनी भन्छन्, अभियान भनेको प्रतिशोध साधिएको भन्ने बुझाउनका लागि गरेको हो। उनले राज्यले व्यक्तिमाथि प्रतिशोध साध्दा अन्य देशमा पनि यस्ता अभिनय चलाएको बताएका छन् भने रासोपा अभिमत सङ्कलन गर्दै भन्दै राज्यले गर्दा राजनीतिक विश्लेषक देवराज दाहाल अभिमत देखाएर अदालतलाई प्रभाव पार्ने अभियानमा रासोपा रहेको देख्छन्। हिजो अन्य दलले गरेको जस्तै रासोपा पनि बाहिरबाट प्रभाव पार्ने बाटोमा गयो भन्ने उनले आरोप समेत लगाएका छन् भने हिजोका दिनमा अदालत बाहिर मान्छे भिड बनाएर अदालतलाई त्रास देखाएका घटनाहरू रहेको भन्दै दाहालले त्यसको निरन्तरतामा रासोपाले रहेको बताएका छन् भने न्यायाधीश पनि यही समाजकै व्यक्ति रहेको भन्दै हस्ताक्षर अभियानलाई अदालतलाई प्रभाव पार्ने उनको बुझाइरहेको छ भन्दै प्रश्न रहेको पनि बताएका छन् भने उनले भनेका छन्, मनिष शाहले पनि प्रश्न पारेका छन् र उनीलाई सबै कुराको जवाब दिँदै रविमाथि भएको राजनीतिक प्रतिशोध हटाउन सबै कार्य अहिले समेत भइरहेको उहाँले प्रश्न समेत पारेको बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।